प्रधानमन्त्री ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता, सरकारको काम र समसामयिक विषयमा छलफल। सुमना श्रेष्ठलाई लक्षित गर्दै केपी ओलीले भने, शिक्षकमाथि दमन गर्न मिल्दैन, शिक्षकको जागिरले घर चलाउन पनि नपुग्ने भनाई। भ्रष्टाचार विरुद्ध काम गर्दा गर्दै सरकारबाट हटाइएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। जीपी कोइराला श्वास प्रश्वास केन्द्रलाई 1000 शय्याको बनाउन राष्ट्रपति पौडेलले पहल गर्ने। काठमाडौँका मेयर बालेन शाहको गीत गाउँदा दुर्गममा सरुवा गरिएको पोखरा महानगरकी कर्मचारीको दावी। के भन्छन् मेयर, पुरै जानकारी आजको समाचारमा। वर्तमान सरकार संविधानको मर्म विपरीत रहेको एमाले नेता भीम रावलको भनाई, अझै पनि एमालेमा रहेको दावी। प्रचण्ड सामु जनार्दन शर्माले भने, नेतृत्वको वरिपरिबाट मैले पार्टी फुटाउँदैछु भनेर बदनाम गरिँदैछ। सहकारी सञ्चालकसँगको सोधपुछ अन्तिम चरणमा, अब प्रतिवेदन लेखनमा केन्द्रित हुने। मधेस आन्दोलनका आन्दोलनकारीमाथि लगाइएका मुद्दा खारेजी गर्न जसपाको माग। कोटीहोम स्थलको घटना छानबिनका लागि 7 सदस्यीय समिति गठन। लुम्बिनीमा एमाले संसदीय दलको नेतामा मुख्यमन्त्री आचार्य चयन। थामेमा बाढीबाट 23 घरमा क्षति पुग्यो, एकजना अझै बेपत्ता। तटीय क्षेत्रमा सतर्कता अपनाउन स्थानीय प्रशासन र स्थानीय तहको अपील। राजेश हमाल र सरोज खनाल फिल्ममा पुनः सँगै देखिने पक्का। अफ्रिकामा जनवरी यता 18,000 भन्दा बढी मानिसमा मंकीपक्स पुष्टि। मंकीपक्स विरुद्धको खोपको उत्पादन बढाउन WHO को आग्रह। लोमान्तामा भएको गल्ख उपाधि इन्द्रधारा विष्ट र बाल काँसीलाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। भेटमा दुई नेताबीच विभिन्न राजनीतिक विषयमा विमर्श भएको छ। भेटका क्रममा प्रधानमन्त्रीले देउवालाई सरकारले गरिरहेका कामको बारेमा जानकारी गराएका थिए। देउवाले प्रधानमन्त्रीलाई सरकारले गर्नुपर्ने कामको बारेमा पनि सुझाव दिएका थिए। नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाजीसँग कुराकानी भयो, केही जानकारी आदान प्रदान, केही राजनीतिक विमर्श भए, सरकारले गरिरहेका र गर्नुपर्ने कामका विषयमा पनि कुरा भए। भेटपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध काम गर्दा गर्दै आफूलाई सरकारबाट हटाइएको दावी गरेका छन्। माओवादी पार्टी सरकारमा हुँदा सुशासन, सामाजिक न्यायको सवालमा धेरै काम गरेको उल्लेख गर्दै उनले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा महत्त्वपूर्ण काम भएका छन्। बजेट निर्माणमा पनि उत्पादनमा जोड दिन खोजिएको बताएका थिए। पुष्पबहादुर बोगटीको नवौं स्मृति दिवसका अवसरमा आयोजित केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा उनले स्थायी समिति बैठकपछि समापनपछि पार्टी झन एकताबद्ध भएको स्पष्ट पारेका छन्। पार्टीभित्रका शङ्का, उपशङ्का, विवाद र मतभेदलाई कसरी समाधान गरेर पार्टीलाई एकताबद्ध गर्ने, जनतामा जाने भन्ने विषयमा छलफल भएको समेत बताएका थिए। स्थायी समिति बैठकमा आइपुग्दा उपमहासचिव जनार्दन शर्माले राखेको मतलाई लिएर पार्टी विभाजन हुन्छ भन्ने सुनाउने गरेका थिए। अध्यक्ष प्रचण्डले भने पार्टी बैठकको अन्त्यसम्म आइपुग्दा पार्टी विभाजन गर्ने नेता शर्माको कुनै उद्देश्य छैन। यस सम्बन्धमा स्वयं उहाँले नै स्पष्ट पार्नु भएको छ। कसलाई पार्टी विभाजन हुन्छ भन्ने आशंका छ भने त्यसबाट मुक्त हुन देशभरका नेता कार्यकर्तालाई उनले आग्रह समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकमाथि दमन गर्न नमिल्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल राष्ट्रिय शिक्षक संगठनको 23औं राष्ट्रिय परिषद बैठकमा उनले यस्तो बताएका हुन्। उनले यसअघिको शिक्षा मन्त्रीले राजनीतिलाई जोडेर शिक्षकहरूमाथि एकतर्फी ढङ्गले दमन चक्र चलाउने काम गरेको आरोप समेत लगाए। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेपालको राजनीतिक इतिहासमा शिक्षकको भूमिकालाई नबुझेकाहरूले उनीहरूमाथि दमन गर्ने गरेको टिप्पणी समेत गरे। 825 शिक्षकलाई राजीनामा गराए, राजनीतिक आबद्धता त्याग्न लगाए जस्ता विशेष सही नभएको उनले बताए। शिक्षक सरकारका शत्रु नभएको उनले उल्लेख गरेका थिए। सरकारले शिक्षकमाथि अत्याचार गर्नुपर्ने कुनै कारण नरहेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले वर्तमान समय अनुसार शिक्षा क्षेत्रको सुधार गर्न शिक्षा सम्बन्धी ऐन सबैको छलफलपछि अघि बढाइने समेत बताएका थिए। तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई चिकित्सा विज्ञान शिक्षण प्रतिष्ठानका रूपमा निर्माण गर्न विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले चासो व्यक्त गरेका छन्। यसअघि राष्ट्रपति पौडेलले पहलमा दुई देशका प्रधानमन्त्रीबीच भएको समझदारी अनुसार भारत सरकारको सहयोगमा उक्त अस्पतालका लागि भवन निर्माणको प्रक्रिया अघि बढेको छ। तत्काल भारत सरकारको उक्त अस्पतालका लागि 300 शैय्याको बनाउन डीपीआर तयार भएकोमा राष्ट्रपति पौडेलले उक्त अस्पताल 1000 शय्याको बनाउने गरी व्यवस्था गर्न पहल गरेका छन्। उता पोखरा महानगरपालिकाका एक कर्मचारीको आन्तरिक सरुवा अहिले सामाजिक सञ्जालमा चर्चा र चासोको विषय बनेको छ। सामाजिक विकास महाशाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रावती वाग्लेले आफूलाई बालेनको प्रशंसामा गीत गाएका कारण सरुवा गरेको दावी गरेकी छिन्। 3 महिना अघि मात्रै वडा नम्बर 3बाट महानगरमा आएकी चन्द्रावतीलाई केही दिन अघि पोखरा 23 वडामा सरुवा गरिएको हो। करिब 5 वर्ष वडा नम्बर 3मा बसेर आएकी वाग्लेलाई 3 महिनामै फेरि वडा पठाइएको छ। 23 नम्बर वडा तुलनात्मक रूपमा दुर्गम मानिन्छ। पोखरा महानगरपालिकाले जारी गरेको कर्मचारीको पदस्थापना, सरुवा र कामकाजमा खटाउने मापदण्ड 2080 महाशाखा, शाखा वा वडा कार्यालय, आयोग, समिति र कार्यालयमा कार्यरत कर्मचारीले न्यूनतम 1 वर्षमा सरुवा गर्न सकिने उल्लेख छ। चन्द्रावतीलाई सरुवा गर्दा यो व्यवस्था उल्लङ्घन भएको देखिन्छ। सरुवापछि आफूले महानगरमा बुझ्दा सातौं तहका कर्मचारीले वडा सम्हाल्ने भनेर पठाइएको जवाब पाएको चन्द्रावतीले बताइन्। तर सरुवाको लिस्ट हेर्दा सुगम भनिएका ठाउँमा समेत छैटौं तहका कर्मचारीले वडाको जिम्मेवारी दिएको पाइएको उनको भनाइ छ। वाग्लेले भने पछि अरूबाट थाहा पाएँ, काठमाडौँका मेयर बालेन शाहको प्रशंसामा गीत निकालेपछि मलाई कारवाही स्वरूप मेयर साहबकै निर्देशनमा वडा नम्बर 23मा पठाइएको रहेछ। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेस एमाले गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले वर्तमान सरकार नेपालको संविधानको धारा 269 को मर्म विपरीत रहेको बताएका हुन्। विपरीत सिद्धान्त भएका दुई ठूला दलले सरकार बनाएकाले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता, कृषि, उद्योग, स्वास्थ्य, सञ्चार क्षेत्रमा काम गर्छन् कि गर्दैनन् भन्ने परीक्षाका रूपमा रहेको उल्लेख गरेका थिए। उनले संविधान संशोधनमा एमाले काङ्ग्रेस स्पष्ट दृष्टिकोणका साथ अगाडि नबढेको प्रश्न भएको बताए। काङ्ग्रेस एमाले भने गरेको राष्ट्रिय सहमतिको व्यवस्था नेपालको संविधानमा नरहेको उनले जिकिर गरे। ठूला ठूला भ्रष्टाचार र चुहावट रोक्न सरकारले कदम चलाउनुपर्ने उनको जोड थियो। उनले आफू अहिले पनि एमालेको सदस्य भएको भन्दै त्यसमा अटल रहेको बताएका थिए। पशुपतिनाथ कोटिहोम स्थलमा शुक्रबार साँझ उत्पन्न तनावको घटनाको छानबिनका लागि 7 सदस्यीय समिति गठन गरिएको छ। शनिबार दिउँसो भएको छलफलपछि काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी गङ्गा पौडेल, सशस्त्र प्रहरी बलका डीएसपी प्रमोद राय, अधिवक्ता सच्चिदानन्द काफ्ले, नेपाल पत्रकार महासंघका सचिव गोविन्द चौलागाई, मानव सेवा फाउन्डेसनको विष्णु कुमार थापा सदस्य छन् भने जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुप पौडेल सदस्य सचिव छन्। उक्त समितिलाई कोटीहोम आयोजना स्थलमा शुक्रबार राति भएको घटनाको बारेमा स्थलगत अध्ययन र छानबिन गरी सत्य तथ्य त्यसको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको छ। शुक्रबार राति पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि कथावाचक विजय कृष्णमूर्तिका समर्थकले प्रतिवाद गरेका थिए। कृष्णमूर्तिले आफूलाई पक्राउ गर्न आएको भन्दै समर्थकलाई प्रतिवाद गर्न आह्वान गरेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वको वरिपरिबाट आफूलाई पार्टी फुटाउँदैछ भनेर आरोप लगाएको बताएका छन्। नेकपा माओवादी काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले नेतृत्वकै वरिपरिबाट आफूले पार्टी फुटाउँदैछ भनेर आरोप लगाएको बताए। उनले अध्यक्ष प्रचण्ड सामु भने, तपाईहरूले मलाई दलाल जस्तो देख्नुहुन्छ, म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ, तर यो आरोप मैले आज खेपिरहेको छु। पार्टीको उच्च तह र नेतृत्वको वरिपरिबाट देशैभरि मैले पार्टी फुटाउँदैछ भनेर बदनाम गरिँदैछ। नेता शर्माले आफूलाई मनोगत ढङ्गले आरोपित गरेर सत्यलाई उल्ट्याउने प्रयत्न गरेको समेत बताएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले विभिन्न चरणमा भएका मधेस आन्दोलनका क्रममा आन्दोलनकारीमाथि लगाइएका मुद्दाहरू खारेज गर्न माग गरेको छ। जसपा नेपालले साउन 27 देखि 30 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले आन्दोलनकारीमाथि लगाइएका मुद्दा खारेज गर्न सरकारसँग भएका सम्झौता अनुरूप बन्दीको रिहाई गर्न माग गर्ने निर्णय गरेको हो। बैठकका 67 बुँदे निर्णय सार्वजनिक गर्दै जसपाले मधेस आन्दोलनका बन्दीको रिहाईका साथै रोक्का गरिएका जग्गा धन सम्पत्ति फुक्का गर्न माग गरेको छ। आफ्नो पहिचानका लागि आन्दोलनमा लागेका आदिवासी जनजाति, लिम्बुवान, किराँत आन्दोलनकारीहरूमाथि लगाइएका मुद्दाहरू सरकारले फिर्ता लिई समस्याको न्यायोचित समाधान गर्नुपर्ने जसपाले भनेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति प्रतिवेदन लेखनमा केन्द्रित हुने भएको छ। शनिबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिका सभापति सूर्य थापाले यस्तो बताएका हुन्। उनले समिति सोधपुछको कार्य अन्तिमतिर आइपुगेको र अब प्रतिवेदन लेखनको काममा लाग्ने बताए। उनले समितिले विभिन्न मुद्दामा कारागारमा रहेका सहकारी सञ्चालकहरूसँग बयान लिने काम लगभग सकिएको बताए। उनले आजको बैठकमा नक्खु कारागारमा रहेका कृषि विकास बहुउद्देश्य सहकारी संस्था तथा कृषि विकास बचत सहकारी संस्थाका ललितपुरका भक्तपुरमा कार्यक्षेत्र भएका दुईवटा संस्था सञ्चालन गर्दै आएका तेजविक्रम थापालाई बोलाएर सोधपुछ गरेको बताए। उनले पछिल्लो समयमा जीवी राईको नेतृत्वमा पुगेको हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था भक्तपुरका पूर्वाध्यक्ष सूर्यबहादुर गुरुङ र ज्येष्ठ लगायत 8वटा सहकारी संस्थासँग सम्बद्ध मधुसूदन पाठकसँग सोधपुछ गरेको पनि बताएका छन्।
नेकपा एमालेको लुम्बिनी प्रदेशसभा संसदीय दलको नेतामा मुख्यमन्त्री चेतनारायण आचार्य चयन भएका छन्। बुटोलस्थित मुख्यमन्त्रीको निवासमा प्रदेश इन्चार्ज पद्मा अर्यालको प्रमुख आतिथ्यतामा शनिबार बसेको संसदीय दलको बैठकले यसअघि उपनेता रहेका आचार्यलाई नेतामा चयन गरेको हो। यस्तै उपनेतामा भोजप्रसाद श्रेष्ठ चयन भएका छन्। दल नेता भएपछि आचार्यले प्रमुख सचेतकमा तुलसी प्रसाद चौधरी र सचेतकमा यमुना रोका तामाङलाई नियुक्त गरेका छन्। चौधरी यसअघि पनि प्रमुख सचेतक थिए। सचेतकमा भने दाङकी रेखा कुमारी शर्मा थिइन्। यसअघिका संसदीय दलका नेता लीला गिरीले आफू दलको नेता हुँदाहुँदै पार्टी महासचिव शङ्कर पोखरेल निकटका आचार्यलाई मुख्यमन्त्री बनाएपछि असन्तुष्ट जनाउँदै राजीनामा दिएका थिए। सोलुखुम्बुको खुम्बा पासाङ ल्यामु गाउँपालिका 5 थामेमा आएको बाढीले 23 घरमा क्षति पुगेको छ। स्थानीय 55 वर्षीय नुरु टुन्डु शेर्पा बेपत्ता छन्। स्थानीय जलविद्युत आयोजनाको ड्याम समेत बाढीले भत्काएको छ। विद्युतको ड्याम भत्किँदा त्यस क्षेत्रमा विद्युत र सञ्चार सेवा समेत अवरुद्ध भएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार थामेमा आएको बाढीबाट 13 घर पूर्ण र 10 घर आंशिक क्षति भएको छ। एक विद्यालय भवन, एक स्वास्थ्य क्लिनिक र 2वटा होटलका भौतिक संरचनामा पनि पूर्ण रूपमा क्षति पुगेको छ। खुम्बु विद्युत कम्पनीको ड्याम क्षतिग्रस्त हुँदा विद्युत उत्पादन बन्द भएको प्राधिकरणले जनाएको छ। थामेबाट 9 किलोमिटर माथि रहेका 5वटा हिमतालमध्ये 2वटा फुटेर थामे खोला भोटे खोलामा बाढी आई गाउँ नै बगाएको थियो। थामे खोलाको बाढी दुधकोशी नदीको तटीय क्षेत्रलाई समेत असर गरेको छ। प्राधिकरणका अनुसार बाढीले सेताङ गाउँपालिका 9 दिक्तिल घाटमा भण्डारण गरिएको पुरानो बेलीब्रिजको सामान बगाएको छ भने माप्पे दुधकोशी गाउँपालिका 1 अन्धेरी स्थित दुधकोशीकै स्टिल ट्रस पुलको एकातिरको भाग भाँसिँदा आगमन बन्द भएको छ र सुरक्षित रहन अझै पनि आग्रह गरिएको छ। भदौ 3 गते जनपूर्णिमाका दिन लाग्ने गोसाइकुण्ड मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। पवित्र तीर्थस्थल गोसाइकुण्डमा तीर्थालु भक्तजनलाई रातिको समयमा उज्यालो पुर्याउने उद्देश्यले पहिलोपटक बिजुली बत्ती बालिएको छ। धार्मिक एवं पर्यटकीय गन्तव्यका रूपमा रहेको गोसाइकुण्डमा मेलाको तयारीसँगै बिजुली बलेपछि तीर्थालु तथा स्थानीय होटल व्यवसायी उत्साहित भएका छन्। विक्रमसम्म 2038मा जिल्लामा विद्युत सेवा विस्तार भए पनि गोसाइकुण्डमा पहिलोपटक शुक्रबार विद्युत लाइन सञ्चालन गरिएको हो। नेपाल विद्युत प्राधिकरण रसुवाका शाखाका प्रमुख सञ्जीव भट्टराईका अनुसार गणेश गौडा बुद्ध मन्दिर र गोसाइकुण्डमा 200 भन्दा बढी बत्ती बालिसकिएको छ। बिजुली पुर्याउन सहयोग गर्ने लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय तथा निकुञ्ज विभाग, जिल्ला प्रशासन कार्यालय, नागरिक समाज, गोसाइकुण्ड गाउँपालिका लगायत सरकार भएका निकाय तथा स्थानीयको सहयोग गरेको उनले बताएका छन्। चन्द्रावरीबाट कुण्डसम्म 14 किलोमिटर विद्युत लाइन निर्माण गरी मेलालाई थप व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले बिजुली बत्ती पुर्याइएको प्रमुख भट्टराईले उल्लेख गरेका छन्। विद्युत लाइन विस्तारसँगै खाना पकाउन तथा दैनिक कार्यमा सहजता आउनका साथै वन पैदावारको व्यवस्थामा शून्यता आई वन तथा वनस्पति संरक्षणमा सहयोग पुग्ने स्थानीयले बताएका छन्। निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको फिल्म नरसिंह अवतारमा कलाकारको रोचक लाइनअप तयार भएको छ। अहिलेसम्म निर्माताले 3 जना कलाकार फाइनल गरेका छन्, जसमा राजेश हमाल, नीति शाह र सनिसा भट्टराई छन्। यी सूची पक्का अभिनेता सरोज खनाल पनि थपिएका छन्। शनिबार सार्वजनिक कास्टिङको अनुसार खनाल र डेब्यू कलाकारको रूपमा दिपा साई फिल्ममा जोडिएका छन्। निर्माता र उनीहरूबीच लिखित सम्झौता भइसकेको छ। उनीहरूको भूमिकाबारे खुलाइएको छैन। यो फिल्मबाट 8 वर्षपछि अभिनेता हमाल फिल्ममा फर्कँदैछन्। हमालको कमब्याकबारे चर्चा भइरहेको बेला उनीसँग सरोज खनाल पनि एउटै फिल्ममा देखिने कुराले फ्यान उत्साहित हुने पक्का छ। अब अन्तर्राष्ट्रिय समाचार। एक हप्तामा 1200 जनामा एमपक्स मङ्कीपक्स पुष्टि भएसँगै सन् 2024 जनवरी यता अफ्रिकामा कुल 18,737 जनामा उक्त भाइरसको सङ्क्रमण फेला परेको अफ्रिकी युनियन स्वास्थ्य एजेन्सीले शनिबार जनाएको छ। स्वास्थ्य विभागको तथ्याङ्क अनुसार भाइरसको ती भेरिएन्ट छन्, तीमध्ये एउटा अत्यधिक घातक, अधिक सङ्क्रामक क्लोड 1b हो। पछिल्लो समय बढिरहेको एमपक्स सङ्क्रमणलाई विश्व स्वास्थ्य सङ्गठन WHOले बुधबार अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। हालसम्म 12 अफ्रिकी सदस्य राष्ट्रबाट 3101 जना पुष्टि हुनुका साथै सङ्क्रमणका कारण 541 जनाको मृत्यु भएको रोग नियन्त्रण रोकथाम निम्ति अफ्रिका केन्द्र CDCले विज्ञप्ति मार्फत जनाएको छ। सङ्क्रमणबाट सबभन्दा बढी प्रभावित देशमा कङ्गोमा सन् 2023 सेप्टेम्बरमा पहिलोपटक भाइरसको नयाँ क्लेड 1b variant पत्ता लागेको थियो। अब खेल समाचार। संसारकै अग्लो ठाउँमा हुने दावी गरिएको लोमान्थाङमा शनिबार भएको गल्फ प्रतियोगितामा पुरुषतर्फ इन्द्रधारा विष्ट र महिलातर्फ बाल काशी गुरुङले उपाधि जितेका छन्। उपल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 लोपथाङमा भएको गल्फ प्रतियोगिताको तेस्रो संस्करणको top of the world golf क्लासिकको उपाधि विष्टले जितेका हुन्। 4600देखि 4795 मिटर उचाइसम्म भएको गल्फ प्रतियोगितामा 9 होल खेलमा विष्टले 3 अन्डर हान्दै 21 स्कोर बटुलेर उपाधि जितेका छन्। खेल स्ट्रेलफोर्ड फुल ह्यान्डिक्यापको फर्म्याटमा खेलाइएको थियो। हेर्दै गर्नुहोला PGM खबर। नमस्कार।